आज पनि केही गजब प्रकारका शब्दहरू छन् जुन हामी दैनिक जीवनमा प्रयोग गरिरहेका हुन्छौँ। जस्तै अब हामी ब्लक भन्छौँ, ब्ल्याक लिस्ट भन्छौँ, व्हाइट लिस्ट भन्छौँ। यस्तै गरी अब हामी डिलिट गर्ने, रिमुभ गर्ने, क्यान्सल गर्ने इत्यादि अङ्ग्रेजी शब्दहरू प्रयोग गर्ने क्रममा यसको नेपाली के रहेछ त? सम्पूर्णमा हार्दिक स्वागत छ म दिपदर्शनको। जस्तै अब हामी ब्लक गर्ने होइन, व्हाइट लिस्टमा पऱ्यो है भन्छौँ, यस्तै गरी ब्ल्याक लिस्टमा पऱ्यो, डिलिट, रिमुभ इत्यादि अङ्ग्रेजी शब्दहरू हुन्। यसको नेपाली जानकारी हुनका लागि यस दृश्यलाई पूर्ण रूपमा नजर गर्नुहोला। कृपया च्यानलमा नवीन हुनुहुन्छ र च्यानल रुचिकर लागेमा हजुरले सदस्यता ग्रहण गर्न सक्नुहुन्छ, मन पराउन सक्नुहुन्छ, आफ्नो राय सल्लाह सुझाव प्रतिक्रिया धारणा पनि प्रेषित गर्न सक्नुहुन्छ। के भनिदो रहेछ है त यी शब्दहरू गजब प्रकारका छन्, यी अङ्ग्रेजी शब्दहरू हुन्। सहजताका लागि हामी नेपालीमा पनि प्रयोग गर्छौँ। जस्तै ब्लक भन्छौँ, ब्लकलाई अवरोध बन्द भनेर पनि भनिन्छ। ब्ल्याक लिस्टलाई निन्दित सूची, अस्वीकृत सूची, निषेध सूची भनेर पनि भनिन्छ, ब्ल्याक लिस्ट भन्छौँ। व्हाइट लिस्टलाई स्वीकृत सूची, अनुमति सूची भनेर पनि भनिन्छ, श्वेत सूची पनि भनिन्छ। अब सिधै उल्था गर्ने भने डिलिट भन्छौँ, डिलिट पनि अङ्ग्रेजी हो, यसलाई मेट्नु भनेर पनि भनिन्छ, निवारण। रिमुभ भन्छौँ, रिमुभलाई हटाउनु भनेर भनिन्छ। यस्तै गरी क्यान्सल भन्छौँ, क्यान्सललाई रद्द भनेर पनि भनिन्छ। सेभ भन्छौँ नि, अब सेभ गर्ने, यसलाई सुरक्षित भनेर पनि भनिन्छ। यस्ता विविध जानकारीहरू प्राप्त गर्नका लागि विभिन्न अङ्ग्रेजी शब्दहरूको नेपालीमा उल्था यी ज्ञान गर्नका लागि हजुरले मेरो यस खाेज अनुवाद युट्युब च्यानलमा सदस्यता ग्रहण गर्न सक्नुहुन्छ, जसले गर्दा आगामी समयमा पनि विभिन्न विधासँग सम्बन्धित शब्दहरूलाई पनि समेट्ने प्रयास गर्नेछु। सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनाउँ, भाषा हाम्रो जननी हो। सम्पूर्णको जय होस्।